प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने प्रत्यक्ष संलग्न रहेको भन्दै संसदीय छानबिन समितिको क्षेत्राधिकारमा उहाँको नाम किटेरै समेट्नुपर्ने प्रस्ताव गर्यो। त्यसैगरी सहकारी अपचलनमा समस्याग्रस्त 7वटा सहकारी र गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालकदेखि प्रबन्ध निर्देशकसम्मको छानबिन हुनुपर्ने माग राख्यो। कंग्रेसले गरेको प्रस्तावमा सहकारी ऐन र प्रचलित कानुन विपरीत अपचलन र ठगी भएको भनी विभिन्न तह एवं निकायमा बचतकर्ताले दिएको उजुरीमाथि समेत छानबिन गर्नुपर्ने उल्लेख छ। कंग्रेसको प्रस्ताव सत्तारूढ दलले स्वीकार्न नसकेपछि पछिल्लो पटक समितिको कार्यादेशमा रवि लामिछानेको नाम उल्लेख नगरे पनि गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक, प्रबन्ध निर्देशक, व्यवस्थापक समेतमाथि छानबिन गरी दोषी देखिए कारबाही गर्नुपर्ने र बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्नुपर्ने प्रस्ताव गर्यो। कंग्रेसले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सहारा, हाम्रो नयाँ कृषि, समानता र सानो पाइला बचत तथा ऋण सहकारीको नाम नै उल्लेख गरेर छानबिन गर्ने प्रस्ताव अघि सारेको हो। यी सहकारीबाट बचतकर्ताको करोडौं रकम हिनामिना भएको छ। प्रमुख प्रतिपक्षी कंग्रेसको चर्को दबावपछि मात्र छानबिन समिति गठनमा सहमत भएका सत्तारूढ दल भने समितिको कार्यादेशमा व्यक्तिको नाम किटान गर्न नसकिने अडानमा बसे। गृहमन्त्री लामिछानेलाई जोगाउने अभिप्रायले नै उहाँको नाम उल्लेख गर्न सत्तारूढ दलले नमानेको पुष्टि भइसकेको छ। तर पछिल्लो समय सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त भनेको हाम्रो नयाँ कृषि सहकारी संस्थालाई छोडेर बाँकी 6वटा सहकारीको नाम समितिको कार्यादेशमा उल्लेख गर्न सहमत भए। त्यसैगरी सञ्चार माध्यममा प्रधानताका साथ चर्चामा रहेका ठगी गर्ने सहकारी संस्थाबारे छानबिन गर्न समेत उनीहरू तयार देखिए। त्यति मात्र नभएर गृहमन्त्री लामिछानेको नाम उल्लेख गर्नै नचाहेका सत्तारूढ दल अनुचित लाभ लिएका भनिएका व्यक्ति वा कम्पनीबारे अध्ययन गर्न सकिने प्रस्ताव राख्न सहमत भएका छन्।